20% बोनसमा पनि चुप, सीएम आउँदा पनि चुप। अब अहिले पानीको घोटालामा जब बङ्गाल सरकारले एक्सन सुरु गर्दा पनि चुप भनेपछि जनताले बुझ्नुपर्ने कुरा छ, जनताले बुझ्नुपर्ने कुरा छ, यो पानीको घोटालामा को कसको मिलीभगत छ, को कसले भिटामिन एम भक्कु खाएर भुँडी फुल्लाएको छ। अब समय आएको छ यसको छिट्टै चाँडै नै उदाङ्गो हुन्छ, उदाङ्गो हुन्छ। अनि डिपार्टमेन्टले पनि सठिक जाँच गरेको हुनुपर्छ, सठिक इन्क्वायरी गरेको हुनुपर्छ। डिपार्टमेन्टले पनि सठिक रिपोर्ट जनताको हितमा, जनताको सुविधालाई हेरेर रिपोर्ट बुझाएको हुनुपर्छ। डिपार्टमेन्ट पनि भिटामिन एममा चाहिँ लडीबडी गर्नु हुँदैन है। हामी त गाउँ गाउँ जान्छौँ, हामी त गाउँ गाउँ जान्छौँ, इन्क्वायरी गर्छौँ, हामी त प्रत्येक कुरा हेर्छौँ। अब किनकि यहाँ त यी हामीलाई त हतियार दिएको छ, यी बङ्गाल सरकारले हामीलाई हतियार दिइसकेको छ, हामी त पस्छौँ। अनि अर्को विशेष अर्को कुरा यहाँ के छ भने एउटा अजय एडवर्ड्स जिटिए सभासदले एउटा पत्राचार गर्नुभएको थियो, जुन पत्राचार उहाँले तपाईँको Principal Secretary Gorkhaland Territorial Administration Secretariat Office लालकोठीलाई उहाँले एउटा पत्राचार गर्नुभएको थियो होइन, जुन प्रकारले appeal to immediate attention on wooden hanging bridge construction and repair to ensure the structural integrity and safety for public use भनेर उहाँले एउटा पत्राचार गर्नुभएको थियो। त्यो पत्राचारको आधारमा एउटा पत्र आएको छ, एउटा फेरि पश्चिम बङ्गाल सरकारले एउटा पत्राचार पठाएको छ, एउटा चिठी पठाउनु भएको छ। अनि त्यो के हो भन्दा to senior deputy secretary Home and Hill Affairs Department, the Principal Secretary Gorkhaland Territorial Administration GTA Secretariat Lalkothi Complex Darjeeling भनेर। सब्जेक्ट के हो भन्दा appeal for immediate attention on wooden hanging bridge construction on repair to ensure the structural integrity and safety for public use भनेर यसरी चिठी पठाउनु भएको छ। कसले भन्नुहुन्छ भने Senior Deputy Secretary Home and Hill Affairs डिपार्टमेन्टले। कहिले भन्नुहुन्छ भने 5 तारिक 12 महिना 2024मा। अब तल अस्ति जुन पत्रकार सुरज दाजु लडेर उहाँको जुन घटना घट्यो त्यो विषयमा, उक्त विषयमा अजय एडवर्ड जिटिएको सभासदले बङ्गाल सरकारलाई पत्राचार गरेको थियो। यहाँको तपाईँको चिफ सेक्रेटरीलाई पत्राचार, प्रिन्सिपल सेक्रेटरीलाई उहाँले एउटा इमिडिएट यो विषयमा जाँच हुनुपर्छ, यो विषयमा इन्क्वायरी हुनुपर्छ भन्ने कुरा उहाँले पत्राचार गर्नुभएको थियो। अनि यसको reply Home and Hill Affairs डिपार्टमेन्टबाट आएको छ। अनि यहाँ इमिडिएट त्यो ब्रिजमा गएर ब्रिजको निरीक्षण गरेर छिट्टै नै त्यो ब्रिजलाई मर्मती हुनुपर्छ र रिकन्स्ट्रक्ट हुनुपर्छ भन्ने कुराहरू छ। अनि आजको दिनसम्म पनि के त्यो ब्रिज रिकन्स्ट्रक्ट भएको छ? अनि तपाईँहरू गएर, डिपार्टमेन्टको मान्छेहरू गएर जिटिएले आजसम्म त्यो ठाउँ, त्यो जग्गाको निम्ति के काम गरिरहेको छ किन उदाङ्गो गर्दैन, किन भन्दैन होइन? अनि हामी भन्छौँ जिटिएले उक्त कुरालाई, त्यो ब्रिजलाई चाँडोभन्दा चाँडो निर्माण गरेको हुनुपर्छ। किनकि त्यहाँ आज धेरै ठाउँहरू आज जोडिएको छ होइन। त्यस्तै प्रकारले यहाँ कुन कुन ठाउँहरू जोडिएको छ भन्दाखेरि तपाईँको ठाउँहरू त्यहाँ जोडिएको छ र जिटिएले छिट्टै गएर निरीक्षण गरेर यो ब्रिज बनाउनुपर्छ। तपाईँहरूलाई त अर्डर आइसकेको छ, तपाईँहरूलाई त निरीक्षण गर भनिसकेको छ, तर पनि तपाईँहरू आजसम्म चुप लागेर बस्नुभएको छ। आज के त्यो आजसम्म त्यो पुल बनिएको छैन होइन। र हामी भन्छौँ एकदमै चाँडोभन्दा चाँडो त्यो ब्रिज बनिएको हुनुपर्छ। अनि सुरज दाजुले पनि सठिक न्याय पाएको हुनुपर्छ, किनभने त्यहाँ विगत दिनमा पनि घटना घटेकै हो। कहिले भन्नु 26 जुन 2020मा मनन तामाङको यस्तै प्रकारले लडेर घटना भएको थियो। त्यति बेला पनि यसको एउटा जाँच हुनुपर्छ, यसको यो विषय, यो ब्रिजलाई रिकन्स्ट्रक्ट गरेको हुनुपर्छ भन्ने कुरा उठेको थियो। तर त्यहाँ एउटा घोटाला भएको छ। फेरि अब त्यो घोटाला त्यसै जग्गाका व्यक्तित्वहरूले विगतको दिनमा प्रेसमा आएर भन्यो, अब 2-3 लाखको टेन्डर भयो तर काम चाहिँ भएन, पैसा चाहिँ गोजीमा। अब भिटामिन एम चाहिँ मुखमा तर तल जग्गा चाहिँ जस्तोको त्यस्तै। त्यस्तो नहोस्। अब फेरि तपाईँलाई इन्क्वायरी गरेर रिकन्स्ट्रक्ट गर भनेको छ, चाँडैभन्दा चाँडै जिटिएले त्यो काम पनि गरेको हुनुपर्छ। अनि विशेष हामी भन्न चाहन्छौँ जल जीवन मिसनको कामलाई हामी निरीक्षण गरेको हुन्छौँ। हेर्नुहोस्, 150 भन्दा अधिक गाउँ र ठाउँका मानिसहरूले हामीलाई बोलाइरहेको छ, हामीलाई निम्ताइरहेको छ, फोन नम्बर्सहरू, भिडियोजहरू पठाइरहेको छ। अनि हामी त्यो ठाउँमा अवश्य नै हामी पुगेको हुन्छौँ, किनकि यो पैसा खाने पिसाचरहरूलाई हामी छोड्नेवाला छैनौँ। अब यो पानी जस्तो कुरा हो नि त, अब पानी जस्तो कुरामा मर्नु आँट्दा पनि शरीर एउटा ओछ्यानमा लडिरहेको बेलामा मर्नु आँट्दा पनि भन्ने गर्छ एक चम्ची पानी खुवाइदेऊ न हौ भनेर। अब यस्तो कुरामा पनि आज घोटाला भएको छ। अब घोटालाको इन्क्वायरी सुरु गर भनेर भनेको छ, रिपोर्ट बुझा, ठाउँ ठाउँमा गएर इन्क्वायरी गर भनेको छ। रिपोर्ट कस्तो बनायो, के पठाउँछ, एकदम सार्वजनिक, जनताको पब्लिक डोमिनमा सार्वजनिक भएको हुनुपर्छ। अनि अब कुरा छ फेरि, अब कन्ट्र्याक्टर आउँछ तपाईँहरूको गाउँघरमा, अब फेरि आउँछ है, लोलो पोतो लाउला, चिप्ले धस्ला, भिटामिन एमहरू यसो बाँड्छु भन्ला, अलिअलि दिन्छु भन्ला समाजको दाजुभाइ दिदीबहिनीहरूलाई। एकदमै मान्नु हुँदैन तपाईँहरू, एकदमै पटक्कै यो कुराको चाहिँ तपाईँले घोर विरोध गरेको हुनुपर्छ। किनकि यिनीहरूको अब भुँडी लागेको थियो, भुँडी सुकाउनु पर्छ, भुँडी सुकाउनु पर्छ। हिजोको दिनमा जल जीवन मिसनको पानीले स्कुटीमा हिँड्नेहरू स्कर्पियोमा हिँड्ने भएको थियो, टिनको घर उनीहरूले सिलगढीमा जमिन किन्ने भएको थियो, नानीहरूलाई आइफोन, अब यो सब बेचेर यो घोटालाको पैसा तिरेको हुनुपर्छ। यो सब बेचेर त्यो पैसा खाने पिसाचरहरूले घोटालाको पैसा तिरेको हुनुपर्छ। र हामी गाउँ गाउँ गएको हुन्छौँ, हामी एफआइआर लन्च गरेको हुन्छौँ, पक्का हामी एफआइआर लन्च गरेको हुन्छौँ। गाउँ गाउँ, घर घर, सहर बजार, बस्ती अब हामी पुगेको हुन्छौँ अजय एडवर्ड्सको नेतृत्वमा। हामी त्यसै छोड्नेवाला छैनौँ पटक्कै। अनि विशेष यहाँ राजु विष्ट दाजुलाई म भन्न चाहन्छु, हाम्रो एमपी हो, अब फेकु एमपी हो नि त, फेकु एमपी, हावाबहादुर ढटुवा राजु विष्ट हाम्रो एमपी, जसरी पार्लियामेन्टमा सदनमा पिपिएसको झुटो कुरा उठाएर जनताको आँखामा धुलो हाल्ने काम, जनतालाई गोबर मिठाई हावा मिठाई खुवाउने काम गर्यो जिरो आवरमा बोलेर। अब जुन चाहिँ कुरा रेकर्डै हुँदैन, जुन चाहिँ कुराको मिनटै लेखिँदैन होइन, अनि त्यो मान्छेले के भन्यो भन्दाखेरि मिरिकबाट जल जीवन मिसनमा चाहिँ फेरि हामी सिबिआई जाँच गराउँछु भन्यो। आजको दिनमा आएर आज 24 तारिक 12 महिना 2024 चाहिँ राजु विष्टको सिबिआई जाँच चाहिँ पिपिएसको पर्मानेन्ट पोलिटिकल सल्युसनको कथा जस्तो भएको छ, कथा जस्तो मात्र भएको छ। अब जनताले बुझ्नुपर्ने समय आएको छ, जनताले एकदमै राम्रो बुझ्नुपर्ने समय। अब आउँछ धेरै यहाँ, अब के के लोलो पोतो लिएर आउँछ। अब यहाँ हल्ला हुँदैछ ट्राइपार्टाइट मिटिङको होइन, 12वटा जात गोष्ठीको, ट्राइबल स्टेटसको, यो सबै बगम फुसे कुराहरू हो। 26को एमएलए जित्नुको लागि बीजेपीको पोलिटिकल स्टन्ट मात्र हो, मात्र हो। यो हामी खुल्ला भन्न चाहन्छौँ, खुल्ला पोलिटिकल स्टन्ट मात्र हो। होइन भने अस्ति राजु विष्टले उठाएको ट्राइबल स्टेटसको कुराको मिनट देखाओस्, अन रेकर्ड हो भने मिनट देखाओस् न हामीलाई। सक्छ जिरो आवरमा उठाएर महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भनेको जस्तो हावा हो, हावा पिस हानेको राजु विष्टले। जनता सचेत बन्नुपर्छ। हेर्नुहोस्, एकदमै 10 वर्ष लट्टायो, 10 वर्ष बोरामा सुताएको छ। जनताको इच्छा, आकाङ्क्षा, भावना र शहीदको रगतसँग यिनीहरू खेलेको छ। बीजेपी पार्टी चाहिँ शहीदको रगतसँग, कमाने आमा बाबुको खुन पसिनासँग खेलेको छ, उल्लङ्घन गरेको छ, पैँतालाले कुल्चेको छ यिनीहरूले। जनता अब तपाईँहरूले जवाब दिने समय आएको छ। हेर्नुहोस्, अनि यहाँ जिटिएको हाम्रो अभिभावक, मैले पहिला पनि भनेको थिएँ, अब जिटिएको त अनित थापा दाजु त मुख्यमन्त्री हो। अब मैले पहिला भनेको थिएँ, अब मुख्यमन्त्री त अब सिएम आउँदा त चुप चुप लागेर बस्यो, कुकुरले चितुवा दिएको जस्तो लाला कुलु काक्रा कुकुर भएकै हो, सत्य हो। अनि आज फेरि घोटाला जब सिएम खुदै ममता ब्यानर्जीले पैसा खाने पिशाचहरू, जनताको पानी लुट्ने पिशाचहरू, दलालहरूलाई एक्सन सुरु गर्यो। फेरि हाम्रो मुख्यमन्त्री, जिटिएको मुख्यमन्त्री त चुप, एक शब्द बोल्दैन। हामी यहाँबाट के बुझ्नु? राजु विष्ट र अनित थापाको मुखमा मुला पसेको छ, हामी यहाँबाट के बुझ्नु? के यिनीहरू कन्ट्र्याक्टरसँग मिली भगत छैन भन्ने कुरा यहाँ हामी के बुझ्नु?